प्रचण्डलाई धुँदा धुँदा साबुन र ट्याङ्कीका ट्याङ्की पानी सकियो। प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई षड्यन्त्रकारी प्रवृत्ति छोड्न भने पनि नमानेको बताएका छन्। प्रचण्डको ध्यान सबै सत्ता कब्जा गर्नेमा मात्रै केन्द्रित रहेको ओलीले बताउँछन्। काठमाडौँमा सुदूरपश्चिमका कार्यकर्ताको भेलामा बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मित्रताको अङ्गालो हाले पनि प्रचण्डले धृतराष्ट्र जस्तो अङ्गालो हालेको बताएका थिए। मैले मित्रताको अङ्गालो हाल्न खोजेँ, तर उहाँ धृतराष्ट्र बन्न खोज्ने। राजधानीमा आयोजित आफूपक्षीय सुदूरपश्चिम प्रदेशको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका ओलीले भने, वामपन्थीसँग मिलेर चुनाव लड्ने तर सरकार दक्षिणपन्थीसँग बनाउन खोज्ने, लाज लाग्नुपर्ने होइन, प्रधानमन्त्रीले प्रश्न समेत गरे। ओलीले प्रचण्डलाई सम्झाएको पनि बताए। षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस् भनेर मैले उहाँलाई सम्झाएको सम्झाइ गरेँ। राजनीति धोका मात्र होइन, इमान्दारीका साथ जनताको सेवा गर्नु हो भने उनले भने। 3 वर्षमा डल्लाका डल्ला साबुन खर्च भयो, ट्याङ्कीका ट्याङ्की पानी खर्च भयो, साबुन लगायो पखाल्यो, प्रचण्ड जस्ताको तस्तै। आफूले पार्टी एकता गर्दा माधव नेपाल र प्रचण्ड मिल्दा बहुमत पुग्छ भन्ने थाहा हुँदाहुँदै एकता गरेको उनले बताए। सरकारका काम कारबाहीमा प्रचण्डले सहयोग नगरेको पनि उनको आरोप थियो। आजित भएर आफूले संवैधानिक परिषदको अध्यादेश ल्याएको ओलीले जिकिर गरे। छोरी जिताउन प्रचण्डले मतपत्र च्यातेर प्रजातन्त्र धुजा धुजा पारेको पनि ओलीले टिप्पणी गरे। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्र धुजा धुजा बनाउनु भयो उनले भने। छोरी जिताउनकै लागि काङ्ग्रेससँग मिल्नुभयो, तर खासै उपलब्धि भएन। प्रधानमन्त्री ओलीले माधव कुमार नेपाल प्रचण्डको सामान्य कार्यकर्ता बनेको टिप्पणी पनि गरे। ओली समूहले बुधबार आयोजना गरेको सुदूरपश्चिम भेलालाई सम्बोधन गर्दै ओलीले भने, माधव नेपालजीबारे धेरै टिप्पणी गर्न चाहन्न, उहाँ त प्रचण्डको मामुली कार्यकर्ता हो। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल प्रचण्डको कार्यकर्ता हुन उनीसँग गएको ओलीले आरोप लगाए। ओलीले आफू मरे पनि प्रचण्ड माधव नेपालको आकांक्षा पूरा नहुन दिने उद्घोष समेत गरेका थिए। उनले संसद पुनर्स्थापनाको सम्भावना पनि नरहेको जिकिर गरे। उनले भने, म मर्छु तर उहाँहरूको आकांक्षा पूरा हुन दिन्न। चुनाव हुँदैन भन्नुहुन्छ तर अबको चुनावमा पत्ता साफ हुन्छ, अब चुनावको तयारी गर्नुहोस्। उनले प्रचण्ड माधव पक्षलाई चुनावको तयारीमा लाग्न सुझाव दिएका थिए। माइतीघरको चिसो भुइँमा बसेर रमेता नदेखाउनुहोस्, चुनावको तयारीमा लाग्नुहोस्, ओलीको सुझाव थियो। निराश भएर फर्कियो चिनिया टोली। चिरिएको नेकपालाई जोड्न हौसिएर आएको चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विशेष टोली निराशाजनक सन्देश लिएर बुधबार बेजिङ फर्किएको छ। 4 दिने नेपाल बसाइका क्रममा टोलीले नेकपा मिलाउने हर तरहका प्रयासहरू गरेको थियो, तर दुवै खेमाका शीर्ष नेताले मिल्ने भन्दा फुटको कारक एकअर्कालाई देखाएर पन्चिएका थिए। जाँदा जाँदै टोलीले दुवै पक्षलाई मेलमिलापको सानो सन्देश दिएको छ। तत्काल नमिले पनि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि र निर्वाचनमा जाने अवस्था आयो भने सहकार्य गर्नुहोस्, नत्र नेपालबाट कम्युनिस्टको शक्ति लामो समयको लागि पछाडि धकेलिएला। नेकपाको आन्तरिक कलहले प्रतिनिधि सभा विघटन भएको र पार्टी समेत दुई चिरा भएको उनीहरूको ठम्याइ छ। प्रतिनिधि सभा विघटन र नेकपामा आएको फुटले नेपाललाई थप अस्थिरतातर्फ ढकेल्नेमा कुनै सन्देह नरहेको चिनिया पक्षको बुझाइ छ। सोही ठम्याइ लिएर चिनिया टोली फर्किएको विश्लेषकहरूले बताए। कुनै पनि बहानामा नेकपालाई फुट्न दिन नहुने चिनिया राष्ट्रपति सी जिनपिङको सन्देश लिएर चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ येइचो नेतृत्वको 4 सदस्यीय टोली आइतबार काठमाडौँ ओर्लिएको थियो। उपमन्त्री येइचोले शीर्ष नेताहरूलाई थप विभाजित नहुन आग्रह गर्दै निर्वाचन जित्न मिलेर जानुको विकल्प नरहेको समेत बताएका थिए। कुनै पनि बहानामा नेपाल अस्थिर भए त्यसले आफ्नो मुलुकमा समेत असर गर्ने चिनिया पक्षको धारणा थियो। नेपालमा अस्थिरता हुँदा भारत, अमेरिका लगायत पश्चिमा राष्ट्रले प्रभाव जमाउनुका साथै चीन विरुद्ध गतिविधि गर्नेतर्फ दुवै शीर्ष नेताहरूलाई उनीहरूले सचेत गराएका थिए।
प्रचण्डलाई धुँदा धुँदा साबुन र ट्याङ्कीका ट्याङ्की पानी सकियो। प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई षड्यन्त्रकारी प्रवृत्ति छोड्न भने पनि नमानेको बताएका छन्। प्रचण्डको ध्यान सबै सत्ता कब्जा गर्नेमा मात्रै केन्द्रित रहेको ओलीले बताउँछन्। काठमाडौँमा सुदूरपश्चिमका कार्यकर्ताको भेलामा बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मित्रताको अङ्गालो हाले पनि प्रचण्डले धृतराष्ट्र जस्तो अङ्गालो हालेको बताएका थिए। मैले मित्रताको अङ्गालो हाल्न खोजेँ, तर उहाँ धृतराष्ट्र बन्न खोज्ने, राजधानीमा आयोजित आफूपक्षीय सुदूरपश्चिम प्रदेशको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका ओलीले भने। वामपन्थीसँग मिलेर चुनाव लड्ने तर सरकार दक्षिणपन्थीसँग बनाउन खोज्ने, लाज लाग्नुपर्ने होइन, प्रधानमन्त्रीले प्रश्न समेत गरे। ओलीले प्रचण्डलाई सम्झाएको पनि बताए। षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस् भनेर मैले उहाँलाई सम्झाएको सम्झाइ गरेँ। राजनीति धोका मात्र होइन, इमान्दारीका साथ जनताको सेवा गर्नु हो भने। उनले भने, 3 वर्षमा डल्लाका डल्ला साबुन खर्च भयो, ट्याङ्कीका ट्याङ्की पानी खर्च भयो, साबुन लगायो पखाल्यो, प्रचण्ड जस्ताको तस्तै। आफूले पार्टी एकता गर्दा माधव नेपाल र प्रचण्ड मिल्दा बहुमत पुग्छ भन्ने थाहा हुँदाहुँदै एकता गरेको उनले बताए। सरकारका काम कारबाहीमा प्रचण्डले सहयोग नगरेको पनि उनको आरोप थियो। आजित भएर आफूले संवैधानिक परिषदको अध्यादेश ल्याएको ओलीले जिकिर गरे। छोरी जिताउन प्रचण्डले मतपत्र च्यातेर प्रजातन्त्र धुजा धुजा पारेको पनि ओलीले टिप्पणी गरे। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्र धुजा धुजा बनाउनु भयो, उनले भने। छोरी जिताउनकै लागि काङ्ग्रेससँग मिल्नुभयो, तर खासै उपलब्धि भएन। प्रधानमन्त्री ओलीले माधव कुमार नेपाल प्रचण्डको सामान्य कार्यकर्ता बनेको टिप्पणी पनि गरे। ओली समूहले बुधबार आयोजना गरेको सुदूरपश्चिम भेलालाई सम्बोधन गर्दै ओलीले भने, माधव नेपालजीबारे धेरै टिप्पणी गर्न चाहन्न, उहाँ त प्रचण्डको मामुली कार्यकर्ता हो। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल प्रचण्डको कार्यकर्ता हुन उनीसँग गएको ओलीले आरोप लगाए। ओलीले आफू मरे पनि प्रचण्ड माधव नेपालको आकांक्षा पूरा नहुन दिने उद्घोष समेत गरेका थिए। उनले संसद पुनर्स्थापनाको सम्भावना पनि नरहेको जिकिर गरे। उनले भने, म मर्छु तर उहाँहरूको आकांक्षा पूरा हुन दिन्न। चुनाव हुँदैन भन्नुहुन्छ, तर अबको चुनावमा पत्ता साफ हुन्छ। अब चुनावको तयारी गर्नुहोस्। उनले प्रचण्ड माधव पक्षलाई चुनावको तयारीमा लाग्न सुझाव दिएका थिए। माइतीघरको चिसो भुइँमा बसेर रमेता नदेखाउनुहोस्, चुनावको तयारीमा लाग्नुहोस्, ओलीको सुझाव थियो। निराश भएर फर्कियो चिनिया टोली। चिरिएको नेकपालाई जोड्न हौसिएर आएको चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विशेष टोली निराशाजनक सन्देश लिएर बुधबार बेजिङ फर्किएको छ। 4 दिने नेपाल बसाइका क्रममा टोलीले नेकपा मिलाउने हर तरहका प्रयासहरू गरेको थियो, तर दुवै खेमाका शीर्ष नेताले मिल्ने भन्दा फुटको कारक एकअर्कालाई देखाएर पन्चिएका थिए। जाँदा जाँदै टोलीले दुवै पक्षलाई मेलमिलापको सानो सन्देश दिएको छ। तत्काल नमिले पनि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि र निर्वाचनमा जाने अवस्था आयो भने सहकार्य गर्नुहोस्, नत्र नेपालबाट कम्युनिस्टको शक्ति लामो समयको लागि पछाडि धकेलिएला। नेकपाको आन्तरिक कलहले प्रतिनिधि सभा विघटन भएको र पार्टी समेत दुई चिरा भएको उनीहरूको ठम्याइ छ। प्रतिनिधि सभा विघटन र नेकपामा आएको फुटले नेपाललाई थप अस्थिरतातर्फ ढकेल्नेमा कुनै सन्देह नरहेको चिनिया पक्षको बुझाइ छ। सोही ठम्याइ लिएर चिनिया टोली फर्किएको विश्लेषकहरूले बताए। कुनै पनि बहानामा नेकपालाई फुट्न दिन नहुने चिनिया राष्ट्रपति सी जिनपिङको सन्देश लिएर चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ येचो नेतृत्वको 4 सदस्यीय टोली आइतबार काठमाडौँ ओर्लिएको थियो। उपमन्त्री येचोले शीर्ष नेताहरूलाई थप विभाजित नहुन आग्रह गर्दै निर्वाचन जित्न मिलेर जानुको विकल्प नरहेको समेत बताएका थिए। कुनै पनि बहानामा नेपाल अस्थिर भए त्यसले आफ्नो मुलुकमा समेत असर गर्ने चिनिया पक्षको धारणा थियो। नेपालमा अस्थिरता हुँदा भारत, अमेरिका लगायत पश्चिमा राष्ट्रले प्रभाव जमाउनुका साथै चीन विरुद्ध गतिविधि गर्नेतर्फ दुवै शीर्ष नेताहरूलाई उनीहरूले सचेत गराएका थिए।